मेरो भ्लगमा स्वागत गर्न चाहन्छु, तर उहाँले सुन्नु भएको छैन ल। यो चाहिँ हाम्रो राईको संस्कार अनुसार चाहिँ यसरी जमिनमै संस्कार्ने अथवा जमिनमै पुर्ने चलन छ। त्यो स्वरूप चाहिँ अहिले हामी चाहिँ खाली आइसकेको छौँ। अब सन्तोषको घर चाहिँ यहाँभन्दा अलिकति मुनितिर पर्छ। यो एरिया सन्तोषको घरको एरियालाई चाहिँ के भन्छ थाहा छ राजन सरलाई?
यसलाई चाहिँ डाँडा खर्क भन्छ।
डाँडा खर्क भन्छ होइन?
हरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी कामना गर्दै शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ।
तपाईँहरू हिँड्दै आउनु ल माथिसम्म, यहाँ अहिले बिजोक हुन्छ। हो ल,
अलि लडेर हाम्रो फेरि यहाँ हातखुट्टा भाँच्यो भने के गर्नु हामीले फेरि?
5 मिनट तान्नु पऱ्यो भए हामी आफ्नो ठाउँमा हुन्थ्यौँ है।
अर्को कुरा चाहिँ अघि हाम्रो राजकुमार सरले भन्नुभयो नि।
सबैजनालाई स्वागत गर्न चाहन्छु। मेरो नयाँ भ्लग सुरु भइसकेको छ। आज दिनभरिको गतिविधि के के हुन्छ तपाईँले थाहा पाउनुहुन्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ गाउँमा एकजना मान्छे खस्नु भएको छ, उहाँको हामी मलामी जाँदैछौँ अनि अफिस पनि जाँदैछौँ, मलामी पनि जाँदैछौँ, उतै उतै जाने सबै कुरा होइन।
बाइकमा हावा पनि ल्याउनु जानुपर्ने हो।
त्यही भएर हावा ल्याउनु जानु पऱ्यो भन्दैछु। अनि रबिन सर हुनुहुन्छ पछाडिपट्टि, त्यो अर्को कबिन छ। एकदमै आज चाहिँ मलामी छ, दुःखद घटना छ। हिजो बेलुका घटेको घटना होइन, आज मलामी भन्ने कुरा छ। परबाट पनि आउँदै हुनुहुँदो रहेछ। अब किटु दाई पनि आउनुभएछ, उहाँलाई पनि मेरो भ्लगमा स्वागत गर्न चाहन्छु, तर उहाँले सुन्नु भएको छैन ल।
सुटिङ चलिरहेको थियो क्या?
सुटिङ चलिरहेको छ। त्यो मलामी हिँडेको,
ए साँच्ची त्यहाँ पर अरे है।
त्यो मलामी हिँडेको एकछिन मैले लु लागौँ है त। अब खास हामी आइसकेको छौँ, सामातुङमा घटना घटेको।
यता हेर त एकचोटि।
अलिकति अब यहाँ परतिर चाहिँ खन्नुको लागि, खाल्डो खन्नुको लागि जाँदैछौँ टोलीहरू हामी।
अनि तिम्रो नाम के हो भन त? यहाँ थुमाउलो मसँग भित्र।
बेला हुने काम छ। ऊ चाहिँ कहाँ स्कुल हिँडेको?
तिम्रो मलाई टुप्पा भन्नु है, के भन्नु अरे?
बोर्डिङ।
टुप्पा। अनि तिम्रो बाबालाई मैले बामन स्कुलमा पढाएको होइन, तिमी चाहिँ बोर्डिङमा पढ्दो रहेछ है।
हाम्रो राईहरूको चाहिँ यसरी एक ठाउँमा खाल्डो खनेर अन्तिममा पुर्ने अथवा संस्कार्ने चलन छ। समाधि अथवा लासलाई पुर्नुको लागि यहाँनिर खाल्डो खन्ने काम भइरहेको छ, उताबाट ल्याउनु बाँकी छ। यो चाहिँ हाम्रो राईको संस्कार अनुसार चाहिँ यसरी जमिनमै संस्कार्ने अथवा जमिनमै पुर्ने चलन छ। त्यो स्वरूप चाहिँ यहाँनिर खाल्डो खन्ने काम भइरहेको छ, ढुङ्गा फुटाउने, खाल्डो खन्ने। तुमा नमस्कार है, नमस्कार। परबाट ल्याउनु भयो है?
आइसक्यो।
ल हामी तल झर्दै गरौँ।
ए ल है ल।
हामी दुईजना रबिन सर र म चाहिँ अलिकति काम परेर अगाडि निस्क्यौँ। उहाँको अफिस लगभग 11 बजिसकेको छ। अनि मेरो चाहिँ हाम्रो प्रेस चौतारी नेपालको जिल्ला शाखा खोटाङ हाम्रो सन्तोष सचिवको चाहिँ दाजु अस्ति विदेशमा बित्नु भएको थियो र उहाँलाई आज यसो हार्दिक समवेदना प्रकट गर्नुको लागि हामी जाँदैछौँ। रबिन सरको बाइक कता यता पछाडि राख्नु भएको छ। ल हामी अब निस्क्यौँ है त। तेल पनि आइसक्यो। अब यो बाइकमा चाहिँ मेरो एउटा समस्या चाहिँ के छ भन्दा जहिले हावा गएको गएको गर्छ, तर लिक्विड पनि सक्यो भनेको लिक्विड सकेको छैन। अब यसमा हावा हाल्ने, त्यस पछाडि कपडा चेन्ज गर्ने, त्यस पछाडि खाली जाने भन्ने कुरा छ। अब यहाँ हावा हाल्नुपर्ने छ। बाइकमा हावा हालेर पनि म यहाँ तलतिर भवन गएर आइसकेको छु। अब यहाँबाट चाहिँ हाम्रो टोलीहरू भेला भएर जाने भन्ने कुरा हो। बेला आउँदै रहेछ टोलीहरू, अब कति बेलासम्म बेला हुन्छ। राजनले मलाई फोन गरेको रहेछ, मैले त थाहा पाइनँ नि त, भर्खर बाइकबाट झरेको। के छ, अलिक राम्रो भयो? ओहो, यहाँ बिजोग छ है, सुधार हुँदैछ।
सुधार हुँदैछ।
लु अब जानुपर्छ। मामा नमस्कार। हजुर, अगाडि पनि एकदमै वरिष्ठ पत्रकारजीहरू हुनुहुन्छ, त्यतातिर एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैजना आज चोली जाने होला उता भन्ने लागिरहेको छ। बिहान बेलुका दिउँसो कतिको टाइम अरे
के
खान कि?
खान कि दिनमा 11 चोटि भनेपछि
तर तिमी त यो खास रियलमा त यति साह्रो त गोरो छैन त हौ, यो त मेरो क्यामेरामा के साह्रो गोरो आयो।
लु होइन है, तपाईँ पनि रियलमा जस्तो छ त्यस्तै हो त्यहाँनिर।
ल ठिक छ, तिमी पनि प्रदेश नम्बर 1 को नभए पनि जिल्लाको चाहिँ ब्युटिफुल नै हो क्या। ऊ आजबाट नियुक्ति भएको छ जिल्लाको चाहिँ पहिलो।
आज हो? कति दिन भइसक्यो?
ल यहाँ हेर त, ऊ यत्तिको साह्रो टल्किन्छ त, यहाँ कति राम्रो टल्केको छ क्या
जिल्लाको ब्युटिफुल भएकोमा अरे हौ।
ओ my गड, गाला पनि।
होइन? त्यस्तो छ।
मलाई चाहिँ तपाईँले भलाको नदेखाउनु।
मर्निङ है, मर्निङ। के छ हजुर, सन्चै हुन्छ, आराम हुन्छ? पानी पर्ला जस्तो भइसक्यो।
पवनका साथीले फोन हानेर भोलिपल्ट झन्डै माऱ्यो मलाई।
के भन्नु?
टोलीहरू लागिसक्नुभयो। अब यहाँबाट म पनि लाग्छु। हाम्रो कृष्णकला खासै मेरो उमेरमा उहाँ बहिनी हुनुहुन्छ, बहिनीलाई मैले पिकअप गर्छु। ओहो, उहाँ बहिनीलाई पिकअप गरेर त्रिवेणी चोकबाट जाने, अरू टोलीहरू यताबाट जानु भइसक्यो, हामी तलबाट जाने। पानी पनि पर्दा जस्तो छ, यसो बाटोतिर भेट्दैछौँ है त।
लग्जरी नै रहेछ नि पनि।
फाइनली हामी चाहिँ खाल्दै आइसकेको छौँ। अब सन्तोषको घर चाहिँ यहाँभन्दा अलिकति मुनितिर पर्छ। यो एरिया सन्तोषको घरको एरियालाई चाहिँ के भन्छ थाहा छ राजन सरलाई?
यसलाई चाहिँ डाँडा खर्क भन्छ।
डाँडा खर्क भन्छ होइन? तर डाँडा खर्क भनेको घर मात्रै रहेछ, उता गएर हाम्रो रहेछ के डाँडा खर्क भनिरहेको।
यो माथिल्लो डाँडालाई डाँडा खर्क भन्छ।
डाँडा छ त, डाँडा खर्क चाहिँ यता हो, तर त्यो पनि समेटिँदो रहेछ, यतै छ।
यो स्वास्थ्य कार्यालयको कार्यक्रम रहेछ, अन्तर्क्रिया तथा अभिमुखी कार्यक्रम चाहिँ 1 गते 11
कहिले?
ल टोलीहरू हेर्नुहोस् त, तपाईँले यो क्यामेरामा हेर्दा थाहा हुन्छ कि सबैभन्दा ह्यान्डसम को छ भन्ने कुरा त तपाईँलाई यहीँबाट थाहा हुन्छ नि त।
बजे समन्वय स्वास्थ्य कार्यालयको डेङ्गु सम्बन्धी होला।
कोशी प्रदेश 1 नम्बर प्रदेशको चाहिँ नि म ह्यान्डसम मान्छे हो, सेकेन्डमा चाहिँ नि हाम्रो प्रज्वल भाइ छ।
यहाँ स्वास्थ्य कार्यालयका 11 बजे म हालिदिन्छु, म भरे ग्रुपमा हालिदिन्छु।
बाइकलाई माथि खडा गरिदिइसकेको छौँ हामी, खाल्लेको यो डाँडा खर्कमा आइसकेको छौँ। यतापट्टि सबैभन्दा खोटाङ जिल्लाको ह्यान्डसम हुनुहुन्छ। प्रदेश नम्बर 1 को चाहिँ फेरि समग्र रूपमा म पर्छु। अब यहाँबाट हामी सन्तोषको घर पुग्दैछौँ। सन्तोषको घर चाहिँ कहाँनिर पर्छ भने मलाई एकछिन थाहा छैन होइन। बाटो चाहिँ अगाडिपट्टि यस्तो रहेछ, डेन्जर बाटो रहेछ। यो बाटोमा चाहिँ के गर्ने भन्दाखेरि सबभन्दा धेरै चाहिँ त्यो क्रस फायर भन्ने बाइक हुन्छ, त्यो बाइक डट बाइकलाई कुदाउने रहेछ। अघि राजनले यो बाटो झार, अर्को उसले पनि त्यो भाइले पनि यो बाटो झार है।
थोरै भन्नु न के अन्तर हो
कोही टोलीहरू पछाडि हुन्छ, कोही टोली अगाडितिर जाँदै हुनुहुन्छ। यो चाहिँ खानडाँडाभन्दा ठ्याक्कै पूर्वतिर भन्दा पनि यो कतातिर पर्छ, यस अपोजिट साइड 5 साइडमा पर्छ।
पौडेलको? त्यहाँ डाटा छ, म त्यही पौडेल सर टिममा यसो यहाँ भेट्नलाई त्यही नि आउन लागेको।
यस्तो बाटो बिग्रेछ केटाले बाइक झार यो बाटोबाट। राम्रो राम्रो राम्रो। अध्यक्षज्यू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? तपाईँ किन सिरियस हो?
हजुर सिरियस छु र हजुर।
किन सिरियस? आज एकदम सिरियस देखिनु भएको छ त।
होइन, यो गर्मी मौसमले होला,
ए दुर्गाबहादुर राई निमित्त प्रमुख
मौसम पनि हुनसक्छ होइन।
मौसम पनि हो, हिँडाइ अलिअलि हिँड्दैछौँ नि त हजुर।
स्वास्थ्य अधिकृत।
बाटो त बिजोगै रहेछ त हौ।
बाटो यस्तै हो हजुर, पाहाडको बाटो बिस्तारै बन्छ अरे, सबै कहाँ एकैचोटि बन्छ र।
अनि त्यो राजनले आँट गर्यो है,
तपाईँ हामी पहिला यहाँबाट हलेसी जाँदाखेरि मुडेमा बास बसेको इतिहास पनि छ, अर्खौलेमा बसेको इतिहास पनि छ।
हो त्यो इतिहास छ, त्यो इतिहास छ, त्यो इतिहास छ।
त्यसो भएकाले यस्ता चिजहरू
मुढे 2-3 घन्टा लाग्छ पुग्नुको लागि कहिलेकाहीँ, अनि बाटो पानी पऱ्यो भने त बासै लस। हजुर तपाईँ कुना लाग्नुभयो, हामी अलिक अगाडि बढ्यौँ है हजुर। राजनले के आँटले झार गाँठेको केटोले भरे बाइक कसरी निकाल्छ त्यो, अर्कै बाटो जान्छ राजन जस्तो छ, तलबाट यस्तो तेर्सो हाम्रो वडा अध्यक्षको घर हुँदै। ए पख न हौ बहिनीहरू सबैजना मेरो बहिनी बहिनी परेछ गाँठे, मेरो भिडियो भाइरल नहुने पनि छोरी मान्छे नदेखाएपछि त भाइरल हुँदैन नि।
हो
यहाँ हामी मात्रै भन्थ्यो, हामी यो मुलाहरू को रे भन्छ, छोरी मान्छे देखायो भने त अलिकति भए पनि यसो हेर्छ नि त अरूले। देखाउँ भने गाँठे हाम्रो एकजना बहिनी बाहेक सबैजना बिहे नगर्नु भएको अविवाहित बहिनीहरू हुनुहुन्छ अगाडि अगाडि। ल टोलीहरू हाम्रो प्रस्थान गर्दै हुन्छ। अब चाहिँ
कसलाई भन्नुभयो तपाईँले?
धेरैजना भइसकेछ हौ आजको जनसङ्ख्या त होइन।
ए
हरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी कामना गर्दै शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ।
फाइनली अब यहाँ हाम्रो समवेदना प्रकट गर्ने काम भइसकेको छ। हाम्रो प्रसूतारी नेपाल जिल्ला शाखा खोटाङको हाम्रो सचिव सन्तोषको दाजु चाहिँ दुर्घटनामा परेर वैदेशिक रोजगारको क्रममा मृत्यु भएको थियो, उहाँलाई भेट्ने काम भइसकेको छ। अब यहाँबाट हामी निस्किन लागिसकेको छौँ, काम गर्दैछौँ।
लु हाम्रो बाइक त उभै छ। ए नाना
टोलीहरू फर्किने क्रममा हुनुहुन्छ। हामीले माथि बाइक राखेको छौँ, अब बाइक राखेको ठाउँमा जाने हो, चट्टसँगले चढ्ने, तर निकाल्ने कसरी तल ठोकिएर मात्रै दिशामा राखेर हिँड्नुपर्छ। फाइनल्ली बाइक भएको ठाउँमा आइसकेको छौँ। यहाँनिर हाम्रो बाइक यहाँ खडा गरिदिएको छ। बाटो एकदमै डेन्जर बाटो छ। माथि मामाको बाइक पनि रहेछ, बाटोमा राख्नु भएको छ क्या मामाको बाइक। यहाँबाट त नबोक्नु, अलिक माथिबाट बोकौँ है, यहाँ त ठोकिन्छ बाइक तल। तपाईँहरू हिँड्दै आउनु ल माथिसम्म, यहाँ अहिले बिजोक हुन्छ।
टोकी मोड्नुभन्दा हिँड्दै जानु होला।
हो ल
अलि लडेर हाम्रो फेरि यहाँ हातखुट्टा भाँच्यो भने के गर्नु हामीलाई फेरि?
मेरो खोइ हाम्रो टिमहरू आउँदै हुन्छ, अब टिमलाई लिएर जानुपर्छ। यहाँबाट सरेर गयो भने चाहिँ तलबाट चाहिँ
ल्याउनु न।
ल है मामाको राम्रो छ है। मैले चाहिँ साउन्ड बनाएको अस्ति मामा, त्यो मुनिबाट निकालेर आफै मिस्त्री भएर साइलेन्सरको
साइलेन्सर सूर्य दाई यात्रा ठिकै छ नि?
होइन, हाम्रै मान्छे हो नि।
हो ल है त छुटौँ है।
ए आमा यो जुङ्गा चस्मा र हेलमेटलाई कसम कस्तो दामी देखिन्छ त उता त है।
के होइन तपाईँको नि ऱ्याङ्कको छैन र?
त्यो जुङ्गा चस्मा हेलमेट मेरो त सिङ्गल छ प्लास्टिकको। हजुर
ए बाइक लिएर आउनु पर्छ त।
डाँडाको ठाउँमा छौँ। यहाँनिर पानी परेर हामी अल्मलिएको थियौँ। पानी परेको समयमा चाहिँ अलिकति खाजा पनि खायौँ। यतिखेर 3 बजिसकेको छ। 3 बजेको समयमा खाजा खान भने अलिकति स्वास्थ्यलाई पनि नराम्रो हुन्छ भन्ने हिसाबले खाजा खाइसकेको र यहाँबाट खाजा खाएर हामी निस्किँदैछौँ। अबको यात्रा भनेको चाहिँ मेरो चाहिँ घरतिर हुन्छ, उहाँहरूको कता कता हुन्छ।
भन्नु पर्दैन।
आज कार्यक्रम पनि छ भन्ने हुन्छ, कार्यक्रम पनि छैन आज बहिनी, तपाईँहरू कार्यक्रमतिर जानुहुन्छ होला होइन?
कसरी भदौमा सिद्धियो, साउनै सिद्धिएको छैन।
तपाईँलाई म त्यहाँ छोडेर म चाहिँ उता जान्छु। हेलमेट पनि भिजाइ कि हालेँ कि ल जाम अब बाइक लिएर सर। मेरो त चाबी परेछ नि त। 5 मिनट पानी नपऱ्यो भए हामी आफ्नो ठाउँमा हुन्थ्यौँ है। पानीले गर्दाखेरि अलिकति समस्या बनाइदियो। एकछिन पर्खनु न, 5 मिनट जति पर्खनु न।
होइन, म हस्पिटलतिर।
ए घरमै हुनुहुन्थ्यो पानी पर्दा?
होइन, अहिले
उताबाट कहिले आउनुभयो?
अघि आएर अघि भर्खर आएको।
आज आउनुभएको तपाईँ? ए हो,
पानी आउनुभन्दा अगाडि आइपुगेँ, अनि मोटालाई हस्पिटल लगेँ।
के हो मिनालाई के भएको छ?
काठले
काठीले?
खुट्टामा।
ए फाइनल्ली हामी चाहिँ जिल्ला प्रशासन कार्यालय आइसकेको छौँ। यो देखिरहेको समन्वयको अगाडिपट्टि। अनि फेरि यहाँबाट पनि निस्किनु पऱ्यो भनेको, तर यहाँनिर चाहिँ आज नगरपालिकामा एउटा सानो प्रेस मिट रहेछ। त्यो प्रेस मिटमा पसेर निस्किन त भनेर टिमहरूसँग सरसल्लाह भएर अब प्रेस मिटको लागि चाहिँ जाँदैछौँ। प्रेस मिट चाहिँ केसँग सम्बन्धित भन्ने कुरा अब त्यहीँ गइसकेपछि मात्रै थाहा हुन्छ। सो नगरपालिका कार्यालय चाहिँ हाम्रो त्यहाँनिर छ। अब यहाँनिर जाने धेरैजना टोलीहरू यता तल्लो साइडमा हुनुहुन्छ, म चाहिँ माथि लिएर बाइक पार्किङ गरेर राखिरहेको छु।
अर्को कुरा चाहिँ अघि हाम्रो राजकुमार सरले भन्नुभयो नि, यसको दरेक नै छैन।
फाइनली नगरपालिकाको पत्रकार सम्मेलन थियो, त्यो सम्मेलनबाट पनि म निस्किसकेको छु। अरू टोलीहरू चाहिँ माथि नै हुनुहुन्छ, केही इन्फर्मल कुराहरू पनि भइरहेको छ। म चाहिँ अलिकति काम परेको कारणले गर्दाखेरि चाँडै निस्किसकेको छु। मेन प्रमुख पत्रकार सम्मेलनको विषय चाहिँ के थियो भन्दाखेरि अस्ति भर्खरै मेयर साहब चाहिँ सत्याग्रह अथवा आमरण अनसनमा बस्नुभएको थियो। बाँस लगायत जलवायु परिवर्तन, बाँदरको चाहिँ नि दुःख शास्तिको कुराहरू उठाएर सो त्यसकै विषयमा रहेर र आगामी वर्षहरूमा गर्ने के के गर्ने कार्यहरू भनेर छोटो एउटा पत्रकार सम्मेलन थियो, जुन सम्मेलनबाट चाहिँ म निस्किसकेको छु। सो अब चाहिँ म घर जान्छु। Let's see, घर पुग्नुलाई यहाँबाट लगभग मलाई आधी घन्टा जति लाग्छ। पानी अघि परे पनि अहिले चाहिँ मौसम एकदम राम्रो खुलिरहेको छ। आज दिनभरि बिहानदेखि बेलुकासम्म एकदमै व्यस्त भयो। सो यति भन्दै अब आजको मेरो भ्लग्सबाट पनि म बाई भन्न चाहन्छु। जसले भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद भन्दै अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु।